सो अनि ह्यान्ड क्यास गर्दा चाहिँ एकदमै धेरै ख्याल गर्नुपर्ने हुन्छ होइन। कोही कति कतिमा चाहिँ ह्यान्ड क्यास भनेर धेरै स्क्यामहरू हुन्छ। अनि तपाईँहरूले ह्यान्ड क्यास गरेपछि चाहिँ कति ठाउँमा अब पेमेन्टहरू डिले हुने, पेमेन्टहरू नपाउने, धेरै यस्तो यस्तो केसहरू धेरै आइरहेछ। सो यस्तो यस्तो केसहरूबाट बच्नलाई चाहिँ के गर्नुपर्छ होइन, अथवा कसरी बच्ने भन्ने तपाईँहरूलाई म टिप्स पनि दिँदैछु।
भनेको एउटा होटेलमा भयो, एउटा चाहिँ नि कन्भिनियन्स स्टोरहरूमा लसुन, अनि त्यसपछि भनेको फ्यामिली मार्ट, अनि त्यसपछि कहाँ कहाँ हुन्छ अरू, जस कन्भिनियन्स स्टोरहरूमा चाहिँ ह्यान्ड क्यास धेरै पाइन्छ भनौँ न। 7-Eleven भयो होइन, त्यस्तो त्यस्तो। अनि त्यसपछि तिनीहरूमा चाहिँ अलिक धेरै ह्यान्ड क्यासहरू पाउने चान्सहरू छ होइन। अनि अर्को भनेको चाहिँ के हो भन्दाखेरि अर्को चाहिँ एमाजोन हुन्छ। अनि त्यसपछि यामातोमा नि अब जस हाकिम भनेको अब मान्छेहरू लगाएर, नेपालीहरू अब हुन्छ नि, त्यसै ठुल्ठुलो कोही लगाएर चाहिँ ह्यान्ड क्यास गर्न सकिन्छ।
हेलो नमस्ते, welcome back again. स्वागत छ तपाईँहरूलाई मेरो नेक्स्ट भिडियोमा। एकै दिनमा फेरि दुईवटा भिडियो सुट हुँदैछ। सो अघिल्लो भिडियो तपाईँहरूले आज पाउनुहुन्छ भने यो भिडियो चाहिँ तपाईँहरूले भोलि पाउनुहुन्छ। अनि के छ भन्दाखेरि तपाईँहरू सन्चै आरामै हुन्छ होला। के छ भन्दा पनि विशेष कुरा अब सन्चै हुन एकदम जरुरी छ होइन। जापानमा चाहिँ एकदम चिसो छ, अनि अहिले चाहिँ अब लास्ट चिसो बढेको अवस्था छ होइन। गाह्रो छ भनौँ न, एकदम चिसोमा पनि अब हिँड्नु पऱ्यो। नेपालमा पनि त्यस्तै त होला नि होइन, गाह्रो नै हुन्छ जहाँ पनि। सो गाह्रोमा गाह्रै, सजिलो जताततै त्यतै त्यतै त्यस्तै खालको क्या वातावरण चाहिँ अब भनौँ न। अनि सो अनि यो भिडियो चाहिँ के को लागि भन्दाखेरि विशेष गरेर ह्यान्ड क्यास चाहिँ के हो भन्ने विषयमा हो। अनि कतिले चाहिँ अहिलेसम्म के भनिरहेको छ भन्दाखेरि ह्यान्ड क्यास राम्रोसँग बुझेकै छैनन् क्या। सो त्यो ह्यान्ड क्यास बुझाउनको लागि चाहिँ तपाईँहरूलाई यो मैले भिडियो प्रस्तुत गरिसकेको छु। ह्यान्ड क्यास भनेको चाहिँ के हो त होइन, कसरी खोज्ने, कहाँ कहाँ पाइन्छ त, मेन ह्यान्ड क्यास भनेको चाहिँ कहाँ कहाँ पाइन्छ त, अनि खासमा प्योर ह्यान्ड क्यास भनेको चाहिँ के हो भन्ने कुराको जानकारी हो यो चाहिँ। सो अनि ह्यान्ड क्यास भनेको चाहिँ अब खासमा चाहिँ अब क्यासमा काम गर्ने भन्ने बुझिन्छ जापानमा होइन। अनि हातमा पैसा लिने हो क्या खासमा ह्यान्ड क्यास भन्नेको एउटा मेन पोइन्ट भनौँ न तपाईँहरूलाई, जुन चाहिँ ब्याङ्कभन्दा नि हातमा लिने हो खासमा चाहिँ। अनि हातमा लिएर काम गर्ने पैसा चाहिँ सबै चिजहरू चाहिँ सबै ह्यान्ड क्यास हुँदैन होइन। कतिपय अब तपाईँले जायरो कार्ड पनि दिनुपर्ने हुन्छ, कति ठाउँमा my number card अथवा कति ठाउँमा फोन नम्बर अथवा चाहिँ नि आफ्नो एड्रेसहरू दिएर चाहिँ काम गर्नुपर्ने हुन्छ। सो तिनीहरू चाहिँ के हो भन्दाखेरि नाम मात्रको ह्यान्ड क्यास हो। नाम मात्रको ह्यान्ड क्यास भनेको चाहिँ बुझ्नुभयो होला। नाम मात्रको ह्यान्ड क्यास भनेको चाहिँ अब ह्यान्ड क्यास गरेँ भन्दाखेरि अँ गरेँ पैसा आइरहेको छ भन्ने, त्यो चाहिँ एकदमै रिस्क हो क्या। ओ कस्तो खतरा सुन्तला, सुन्तला हेरेन गाइस पहिला। सुन्तला पनि देखाइदिउँ न, जापानमा फलेको सुन्तला यो चाहिँ। ल कसको घर हो, बवाल सुन्तला फल्दो रहेछ। सो अनि ह्यान्ड क्यास गर्दा चाहिँ एकदमै धेरै ख्याल गर्नुपर्ने हुन्छ होइन। कोही कति कतिमा चाहिँ ह्यान्ड क्यास भनेर धेरै स्क्यामहरू हुन्छ। अनि तपाईँहरूले ह्यान्ड क्यास गरेपछि चाहिँ कति ठाउँमा अब पेमेन्टहरू डिले हुने, पेमेन्टहरू नपाउने, धेरै यस्तो यस्तो केसहरू धेरै आइरहेछ। सो यस्तो यस्तो केसहरूबाट बच्नलाई चाहिँ के गर्नुपर्छ होइन, अथवा कसरी बच्ने भन्ने तपाईँहरूलाई म टिप्स पनि दिँदैछु। सो त्यो कुराहरूलाई नि एकदमै धेरै ध्यानपूर्वक सुन्नु होला। सो क्यासमा काम गर्ने भनेको एक त पहिला सुरुमा चाहिँ के हो भन्दाखेरि रिस्कमा काम गर्ने, आफ्नो भिसालाई रिस्क राखेर काम गर्ने कुरा हो। सो जुन तपाईँहरूले गर्ने ह्यान्ड क्यास भन्नुहुन्छ, जापानमा ह्यान्ड क्यास गर्न पाइँदैन। स्टुडेन्ट भिसामा 28 आवर्सभन्दा माथि काम गरेको पछि भिसा नपाउने धेरै चान्सहरू हुन्छ। सो अनि ह्यान्ड क्यास भनेको चाहिँ अब के हो होइन, बुझ्नुभयो होला। अब 28 आवर कटाएर आफूले एक्स्ट्रा इन्कम कमाउने चाहिँ ह्यान्ड क्यास हो। अनि त्यो भएको कारणले चाहिँ अब त्यस्तो धेरै समस्याहरू आइरहेको भएर चाहिँ अब जे होस् अब एउटा कामबाट पुग्छ भने चाहिँ अर्को काम चाहिँ रिस्क लिएर नगर्नु नै भन्छु म होइन। सो अब अहिले म यता ठ्याक्क काम पनि आइपुगेँ। सो म तपाईँहरूलाई यसको बारेमा एकछिनमा डिटेलमा पुरा बुझाएर यसको भिडियो एन्ड गर्छु है त।
सो अनि अहिले चाहिँ मेरो ब्रेक भयो होइन। अनि अहिले चाहिँ म यहाँ कामबाट बनाउँछु, बाहिर गएर बनाऊँ भनेर सोचिरहेको थिएँ, बाहिर चाहिँ फेरि लास्टै जाडो छ नि त। सो त्यही भएर मैले चाहिँ यहीँबाट बनाउन थालेँ होइन। सो अनि ह्यान्ड क्यासको बारेमा भन्दै थिएँ। सो ह्यान्ड क्यास चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि होइन, अब जे होस् तपाईँहरूले कहाँनिरबाट काम गर्नुहुन्छ, जस्तै मेन काम पाउने भनेको एउटा होटेलमा भयो, एउटा चाहिँ नि कन्भिनियन्स स्टोरहरूमा लसुन, अनि त्यसपछि भनेको फ्यामिली मार्ट, अनि त्यसपछि कहाँ कहाँ हुन्छ अरू, जस कन्भिनियन्स स्टोरहरूमा चाहिँ ह्यान्ड क्यास धेरै पाइन्छ भनौँ न।
7-Eleven भयो होइन, त्यस्तो त्यस्तो। अनि त्यसपछि तिनीहरूमा चाहिँ अलिक धेरै ह्यान्ड क्यासहरू पाउने चान्सहरू छ होइन। अनि अर्को भनेको चाहिँ के हो भन्दाखेरि अर्को चाहिँ एमाजोन हुन्छ। अनि त्यसपछि यामातोमा नि अब जस हाकिन भनेको अब मान्छेहरू लगाएर, नेपालीहरू अब हुन्छ नि, त्यसै ठुल्ठुलो कोही लगाएर चाहिँ ह्यान्ड क्यास गर्न सकिन्छ। अनि त्यसपछि अर्को भनेको चाहिँ तपाईँले आफै खोजेर होइन, बाइतरो एपबाट खोजेर, रातो खालको हुन्छ त्यो एउटा एप हुन्छ, तपाईँलाई भयो भने म यहाँ राखिदिन्छु माथि त्यो बाइतरो एपको फोटो। अनि त्यो बाइतरो एपबाट चाहिँ तपाईँहरूले आफै पनि सर्च गरेर अब चाहिँ नि खोजेर ह्यान्ड क्यास गर्न सक्नुहुन्छ। ह्यान्ड क्यास चाहिँ अब कसरी भन्ने भन्दाखेरि चाहिँ गएर सोध्ने आफूले नै होइन। अब वातासी वा गेनकिन दे यारिताई देश भन्दा नि हुन्छ होइन। मलाई चाहिँ अब हुन्छ नि ह्यान्ड क्यास चाहियो भन्नु खोजेको हो होइन। तेदासी भन्दा नि हुन्छ। खानतान अब आफूले सक्ने नर्मल निहोङ्गो बोलेर अनि त्यसो गरेर भन्नुभयो भने चाहिँ अब उनीहरूले हुन्छ भने हुन्छ भन्छ होइन, हामी सक्दैनौँ दामे देश भनेर भन्छ, अथवा सक्दैनौँ भन्यो भने अनि त्यसपछि ब्याङ्क हो होइन, गिनको दाके देखिमास भन्यो भने चाहिँ अब ब्याङ्कबाट गेनकिन दे भन्यो भने चाहिँ बुझ्नुहोस् कि त्यो ह्यान्ड क्यासै हो। अनि त्यसपछि त्यो भएपछि पनि तपाईँहरूले चाहिँ त्यहाँनिर के के बुझाउनुपर्छ, जस्तै जायरो कार्ड बुझाउनु भयो तर देखाउँदैन ट्याक्स भन्यो भने चाहिँ त्यो चाहिँ अब 50-50 भयो, 50-60 भनौँ न 70-80% चाहिँ अब चान्सेस चाहिँ अब नदेखाउने नै हुन्छ कसैको चाहिँ, कसैको चाहिँ ट्याक्स देखिन्छ। ट्याक्स देखेपछि त सिद्धो कुरै होइन, नेपाल फर्किने चान्सहरू धेरै हुन्छ ट्याक्स देखेपछि। सो त्यो भएको कारणले नै एकदमै ध्यान दिनुपर्छ। अनि त्यसपछि प्योर ह्यान्ड क्यासको बारेमा कुरा गर्दैछु। अब प्योर ह्यान्ड क्यासतिर जाउँ। त्यो भनेको त अब जसले भनेपछि बुझिसक्नुभयो होला। प्योर ह्यान्ड क्यास भनेको चाहिँ जाइरो कार्ड पनि नदिने, फोन नम्बर पनि नदिने, आफ्नो इमेल एड्रेस पनि नदिने, त्यसपछि के पनि नदिने। एउटा पेपरमा आउँछ स्यालेरी होइन, हुन त पेपरमै आउँछ प्रायः पैसा, तर पेपरमा आउँछ क्या, जस केही पनि नबुझाइकन केही नदिकन पनि काम गर्नुभयो भने चाहिँ त्यो चाहिँ तपाईँको प्योर ह्यान्ड क्यास हो। जस्तै मन्थमा तपाईँको 70, 80 हजार, 90 हजार, जस्तै 1,10,000, 20,000 कमाउनुहुन्छ नि, तपाईँले केही दिनु भएको छैन भने त्यो चाहिँ प्योर ह्यान्ड क्यास हो होइन। त्यसलाई चाहिँ प्योर ह्यान्ड क्यास भनेर बुझ्ने। अनि त्यो चाहिँ प्योर ह्यान्ड क्यास हो। अनि त्यो भयो भने चाहिँ तपाईँलाई अब पछि नदेखाउने नै हुन्छ ट्याक्सहरू पनि। अब जायरो कार्डहरू बुझाउनु भएको छ भने चाहिँ ट्याक्सहरू देखायो भने चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि भोलि पर्सि भिसामा समस्या हुन्छ। त्यही भएर चाहिँ म चाहिँ के सजेस्ट गर्छु भन्दा सकभर अब एउटा कामबाट पुगिरहेछ भनेदेखि चाहिँ सकभर अर्को एउटा हुन्छ होइन। अर्को काम भनेको अब जोखिम मोल तर फेरि स्टुडेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा मात्रै काम गऱ्यो भने पुग्दैन नि त। एउटा मात्रै काम गर्दाखेरि नपुग्ने भएको कारणले चाहिँ दुइटा काम त्यसरी कम्पलसरी गर्नुपर्ने हुन्छ, किनभने हामीसँग लोन हुन्छ नि त। लोन हुन्छ धेरै, अब ऋणहरू लिएर आएको हुन्छ, हामी नेपालीहरूलाई गाह्रो हुन्छ नि त। सो त्यो भएको कारणले चाहिँ नि तपाईँहरूले दुइटा काम जसरी नै कम्पलसरी गर्नुपर्छ। सो त्यसको लागि चाहिँ सेफ के हो भनेर भन्दाखेरि चाहिँ अब अर्को नै रिस्क लिन सक्नुहुन्छ तपाईँहरूले, दुइटा ब्याङ्क अकाउन्ट बनाएर नि गर्न सक्नुहुन्छ होइन। त्यो दुइटा ब्याङ्क अकाउन्ट गरेर 80,000भन्दा माथि कटाउनु भएन भने चाहिँ तपाईँहरूलाई त्यसमा पनि अब आफ्नो लकको कुरा हो, देख्ने नदेख्ने होइन। सो दुइटा ब्याङ्क पनि अब अलिक बनाउनु चाहिँ गाह्रै छ, तर बनाउनु भयो भने चाहिँ सजिलो हुन्छ। सो ह्यान्ड क्यासहरू खोजिरहनु भन्दा दुइटा ब्याङ्क अकाउन्ट बनाएर 80-80 हजार रुपियाँ गर्नुभयो भने चाहिँ 2 लाख महिनाको कमाउनु भयो भने चाहिँ तपाईँहरूले यताउति सेमन गएको फी र गएको फीहरू तिर्नलाई चाहिँ एकदमै सजिलो हुन्छ। अनि अब के हो भन्दाखेरि कुरा चाहिँ अब ह्यान्ड क्यास भन्ने कुरा खासमा त अब जहीँ तहीँ अब खोजेर नि अब गाह्रो नै हुन्छ। अनि अब कसरी खोज्ने भन्दाखेरि अब एउटा त अब गरिरहेको साथीहरूसँग कोही छ भने कन्ट्याक्टमा राम्रो खालको साथी छ भने चाहिँ उसलाई भनेर उसको मार्फत गर्नुहोस्। अनि प्रायः ह्यान्ड क्यास गरिरहेको छु भन्यो भने चाहिँ कसैलाई पनि नसुनाउनुहोस् होइन। सकभर साथीले सेवाइ गरिदियो भने राम्रो हो, तपाईँहरूलाई पाउन पनि सजिलो हुन्छ। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि ह्यान्ड क्यास गर्नु भएको छ भने कसैलाई पनि नभन्नुहोस् जापानमा, स्कुलको क्लासको साथीहरूलाई त भन्दै नभन्नुहोस्। अनि रुममेट्स, आफ्नो रुममेट्स हुन्छ नि, रुममेट्सलाई त झन् पटक्कै त्यो थाहा नै नहोस्, त्यो थाहा नै नहोस् होइन। त्यसरी ह्यान्ड क्यास गर्नुभयो भने चाहिँ तपाईँलाई केही हदसम्म सजिलो हुन्छ। यदि अब तपाईँले भन्नुभयो यताउति भयो भने भोलिको दिनमा अब तपाईँलाई साथीले नै फर्काउने धेरै कुराहरू छ यसमा जापानमा, जो धेरै साथीले नै फर्काउन सक्छ। सो त्यही नै हो, अब ह्यान्ड क्यासको बारेमा बुझ्नुभयो होला। अब धेरै कुरा नगरौँ। सो ह्यान्ड क्यासलाई चाहिँ मेन भनेको एउटा बाइतोरो एप छ, त्यो एपबाट तपाईँले आफैले इङ्ग्लिसबाट ट्रान्सलेट गरेर हेरेर, आफूले इङ्ग्लिसबाट टक गरेर मतलब ट्रान्सलेट गरेर बुझेर आफूले इन्टरभ्यू दिएर गएर चाहिँ ह्यान्ड क्यास हो कि होइन भनेर आफूले नै बुझ्न सक्नुहुन्छ होइन। सो त्यति बुझ्नुभयो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ काम गर्नलाई नै। सो पहिला सुरु चाहिँ ह्यान्ड क्यास के हो भनेर बुझ्नु होला, अनि मात्रै काम गर्नु होला। अनि प्रायः नेपालीहरूले चाहिँ अहिले के भइरहेछ भन्दाखेरि ह्यान्ड क्यास गर्नु चाहिँ गर्ने, तर अब स्यालेरी पाउने बेलामा चाहिँ अब ह्यान्ड क्यास भनेर गरेपछि प्रायः पछि चाहिँ जाइरो कार्ड माग्ने अथवा तेरो इमेल एड्रेस नम्बर माग्ने हुन्छ होइन। नम्बरहरू माग्ने तपाईँको चाहिँ के भन्छ भने जापानमा चाहिँ एउटा नम्बर र तपाईँको चाहिँ इमेल एड्रेस मात्रै तपाईँले दिनुभयो भने चाहिँ तपाईँको सबै डिटेल त्यहीँबाट निस्किन्छ क्या। सो त्यो भएको कारणले चाहिँ इमेल एड्रेस, my number कार्डको my number भइहाल्यो, जाइरो कार्ड अनि त्यसपछि फोन नम्बर, यस्तो काम चाहिँ दिँदै नदिनु होला। र सकभर आफूले नै सेभ गरेर राख्नु होला। त्यो आफ्नो त्यति चिजहरूलाई चाहिँ गोप्य राख्नुभयो भने तपाईँहरूलाई एकदम सजिलो हुन्छ। सो ह्यान्ड क्यास हो कि होइन, फेरि ह्यान्ड क्यास गरेपछि तपाईँले कम्प्लेन पनि त गर्नु मिलेन नि त। सो काम गऱ्यो गऱ्यो, पैसा पाइँदैन क्या लास्टमा। त्यही भएको कारणले एकदम विचार गर्नु होला, एकदम धेरै स्क्याम हुने हुन्छ। सो त्यही भएर बुझ्नुहोस् पहिला सुरुमा ह्यान्ड क्यास कस्तो हो होइन, प्योर हो कि होइन, के कस्तो हो। अनि नेपालीकोमा हो भने चाहिँ ह्यान्ड क्यास गर्दै नगर्नु होला। सकभर अब जापानिज चाहिँ जापानिज होटेलहरूमै, जापानिजहरू भएको ठाउँमै गर्नु होला। त्यस्तो भयो भने चाहिँ तपाईँलाई अलिकति धेरै नै कुराहरू उयो हुन्छ, सजिलो हुन्छ भनौँ न। फेरि नेपालीहरूकोमा गऱ्यो भने चाहिँ त तेरो पछि जाइरो कार्डले त्योले योले भन्छ, एक महिना फ्रीमा काम गर्नुपर्छ। त्यही भएर त्यो फ्रीमा काम गरेर बच्नको लागि चाहिँ तपाईँहरूले के गर्ने भन्दाखेरि पहिले सुरुमा के कस्तो हो बुझ्ने, जानकारी, राम्रो जानकारी लिने, पछि देखाउँछ कि देखाउँदैन भन्ने कुराहरू सबै प्रपर बुझेर मात्रै ह्यान्ड क्यास गर्नु होला भन्दै सो यो भिडियोमा चाहिँ म बिदा माग्छु होला। नबुझेको केही कुराहरू छ भने मलाई इनबक्स गर्न सक्नुहुन्छ अथवा सिधै फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ अथवा मेरो इन्स्टाग्राममा पनि चेनफुली लिम्बू छ, फेसबुकमा पनि चेनफुली लिम्बू छ, अनि टिकटकमा नि चेनफुली भ्लग छ। त्यो हेरेर चाहिँ तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। यदि बुझ्नु भएन भने म सबै तपाईँलाई डिटेलमा बुझाइदिन्छु। सो यो भिडियोमा चाहिँ यति नै भन्दै भेट्नेछौँ हामी नेक्स्ट भिडियोमा। भिडियो लामो भए पनि राम्रोसँग सुन्नु होला। जो जसले बुझ्नुभयो उहाँले त बुझिसक्नुभयो होला ह्यान्ड क्यास कस्तो हो भनेर। सो बुझ्नुभएको छ भने सेयर पनि गरिदिनुहोस्। भोलिको दिनमा अरू साथीहरूलाई गाह्रो नपरोस् भन्नको लागि चाहिँ सेयर, एउटा मिठो लाइक अनि एउटा कमेन्ट गरिदिएर म अब यहीँबाट बिदा माग्छु। सो अहिलेलाई चाहिँ thank you so much for watching अनि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब चाहिँ गरिदिनु होला भन्दै बाई बाई गाइज।